चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणलाई लक्षित गरी नेपाली पक्षले चीनसँग व्यापक र बहुआयामिक खालका कनेक्टिभिटी निर्माणको प्रयास गर्ने भएको छ। राष्ट्रपति सीको भ्रमणले नेपालमा ठूलो सम्भावनाको ढोका खुलेको भन्दै रेल यातायात, सडक यातायात, विद्युत ऊर्जाको आदान प्रदानमा द्विपक्षीय सहमति जुटाउने नेपालको प्रयास छ। चीनको आर्थिक विकासमा नेपाललाई जोड्न, चिनिया बजारमा नेपाललाई सहज बनाउन र नेपालको आर्थिक विकासमा गतिशीलता ल्याउन कनेक्टिभिटीको विशेष महत्व रहेको सरकारको भनाइ छ।
यसले ठूलो सम्भावनाको ढोका खोल्छ। चीनको आर्थिक विकाससँग हामी जोडिनका लागि हामीलाई व्यापक र बहुआयामिक खालका कनेक्टिभिटीहरू चाहिन्छ। चीनको त्यो आर्थिक विकाससँग नेपाललाई जोड्न र चिनिया बजारमा नेपालको पहुँचलाई सहज तुल्याउनको निम्ति र नेपालको आर्थिक विकासमा एउटा अलिकति चाहिँ भनौँ न गतिशीलता ल्याउनको निम्ति, एउटा भाइब्रेन्सी ल्याउनको निम्ति कनेक्टिभिटी हाम्रो सर्वोच्च प्राथमिकता।
भ्रमणलाई लक्षित गर्दै नेपाली पक्षले क्रस बोर्डर ट्रान्समिसन लाइन, उच्चस्तरको सूचना आदान प्रदानका लागि अप्टिकल फाइबर, पर्यटक आगमनका निम्ति हवाई गन्तव्यमा सम्पर्क, प्रस्तावित केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनदेखि निर्माण गर्ने सहमति, अरनिको राजमार्गको पुनर्निर्माण, टोखा छहरे सुरुङ निर्माण, स्याफ्रुबेसीदेखि बेत्रावतीसम्म सुरुङ निर्माण, रसुवागढी केरुङलाई अन्तर्राष्ट्रिय नाकाको रूपमा विकसित गर्ने, कोरालादेखि पाल्पासम्म कालीगण्डकी करिडोर निर्माण, किमाथाङ्कादेखि लेबुवा घाटसम्मको करिडोर, हिल्सादेखि सुर्खेतसम्मको करिडोर, जलविद्युत, सौर्य, वायु ऊर्जा लगायतका क्षेत्रका सहमतिमा हस्ताक्षर हुने सम्भावना छ।
रेल यातायात, सडक यातायात, विद्युत ऊर्जाको आदान प्रदानका लागि क्रस बोर्डर ट्रान्समिसन लाइनहरू, उच्च स्तरको सूचना सञ्जालको निम्ति अप्टिकल फाइबरहरू, पर्यटक आगमनको निम्ति धेरैभन्दा धेरै हवाई गन्तव्यहरूमा हवाई सम्पर्क। हामीले गत वर्ष नभनौँ गएकै वैशाखमा हामीले चाहिँ चीनसँग पारवहनको प्रोटोकलमा हस्ताक्षर गरेका छौँ, यातायात पारवहनको प्रोटोकलमा।
चिनिया पक्षसँग पूर्वाधार निर्माण, कनेक्टिभिटी, रेल, हवाईमार्ग लगायतका क्षेत्रमा सहयोग प्राप्त गर्ने हो भने नेपालको आर्थिक विकासले फड्को मार्ने विश्वास गरिएको छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।